हेलो गाइस, नमस्ते। के छ हजुरहरूको खबर? सधैँको जस्तो आज पनि हामी रोशन मनिका आइसक्यो हजुरहरूको सामु। सो सधैँको जस्तो अब डिफ्रेन्ट चिज त त्यस्तै हो होइन, तर डिफ्रेन्ट त डिफ्रेन्टै छ आज पनि। सो के के छ भनेर चाहिँ मेरो मिसेसले परिचय गर्नुहुन्छ, भनिदिनु।
हो, सो गाइस, आज चाहिँ हामीसँग चाहिँ होइन, सो धेरै आइटम नै छ है। सो अनि यो चाहिँ हाम्रो रह्यो पोर्क चाउमिन। सो एकदमै स्पाइसी छ। सो रहेको छ यता सुकुटीको छैला, अनि यता छ हाम्रो अन्डा ट्रे एउटा। सो बिचमा चाहिँ दुइटा अखबारे छ। अनि यता रहेछ हाम्रो ससेज। अनि सो यो पनि हाम्रो फ्राइड राइस, अनि यता पनि फ्राइड राइस। सो फ्राइड राइस चाहिँ टु टाइपको छ भने यो चाहिँ हाम्रो घिउमा बनाएको फ्राइड राइस हो।
घिउ मात्रै हालेको।
सो यो भनेको चाहिँ मसलाहरू सबै मिक्स गरेर बनाएको हो।
सोया सस, ओइल, मरमसला। सो हजुरहरू कोही नयाँ हुन्छ भने चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु रोशन मनिकालाई होइन। मलाई चाहिँ लास्टै बाहनाले खाम खाम मुखमा पानी आइसक्यो, म चाहिँ कन्ट्रोल गर्न सकिनँ। सो हामी चाहिँ खान्छौँ।
खान्छौँ, खाऊँ।
Let's go बुढी।
Let's go बुढा। वाउ, मेरो घिउको भात।
वाउ, मेरो सुकुटी। नेपालको मरमसला भने नेपालको हो गाइस।
मिठो छ चाउमिन?
बब्बाल छ बुढी।
मलाई सानो अखबार देऊ न।
घिउसँग अखबारी खाने? किधर किधर से आते हैं लोग। सो गाइस, अखबारी चाहिँ लास्टै पिरो भयो, यो लास्ट लास्टको भएर पनि होला।
कस्तो रस के? सबै रसले अखबारीभित्र छिरिसकेको छ। रस छिरेको।
अखबारीमा जति नुन हाल्यो त्यति पिरो बढी हुने रहेछ हो।
खै? के थाहा? तपाईँ यो खाने हो? पिरो छ त्यही?
आज के हो हात चिप्ले चिप्ले छ यार। अरे बोकाले यस्तो मात्र बब्बाल।
हाम्रो पोर्कको मासु यहाँ पनि छ।
सो मेरो चाहिँ चाउमिन फेभरेट, मेरो बुढीलाई चाहिँ खासै चाउमिन मन पर्दैन है बुढी। यो तातो त खाऊ, खाऊ।
हालिदिनु न दुई तिनवटा।
एउटा।
ए, पुरा।
दुई तिनवटा भनेन?
अँ। भात पनि खाऊ है।
ल।
ल, भात पनि खाऊ है। यो चाहिँ सेम के भन्छ, प्योर भैँसी नै उयो भएको छ अब सुकुटी भन्दा पनि, किनकि यो कटमेरो थियो नि त मम्मीले पठाइदिएको, पुरै सुकाएर पठाइदिनु भएको थिएन कि, कटमेरो मात्रै पठाइदिनु भएको थियो। सो अनि यो चाहिँ मासु नै फिल भएको छ कि सुकुटी भन्दा पनि है। त्यो मासु ल्याएर हात बनाएर
कटमेरो भनेको नबुझ्नु होला, अलि आलो कि।
बुझिहालिन्छ नि हौ, नर्मल ल्याङ्ग्वेज हो कटमेरो। त्यही भएर मलाई चाहिँ मासु खाए जस्तो फिल हुन्छ पुरा।
हो नि।
तपाईँलाई त्यस्तै भइरहेछ?
मान्छेको हातमा बनाएर बनाउने सिप भयो भने चाहिँ मिठो मिठो खान पाइन्छ। मेरो बुढीको हातमा सिप छ र मैले मिठो मिठो खान पाइन्छ। अदरवाइज यही चिज खानालाई रेस्टुरेन्ट गयो भने कति महँगो पर्छ, कति खर्च जान्छ।
फेरि मान्छेको हातमा सबैको हुन्छ पुरा। स्पाइसी अखबारी।
सबैको त हुँदैन बुढी।
छोइला खान लास्ट मनपर्छ गाइस, तर दाँतले दुःख दिन्छ।
अन्डा खाऊ।
मेरो बुढीले चाहिँ अन्डा नि बब्बाल बनाउँछ आज।
सो मैले यो अन्डामाथि चाहिँ नुन अनि रातो खोर्सानी अनि त्यहाँदेखि अनि ब्ल्याक पेपर छरिदिएको छु मैले। त्यो ब्ल्याक पेपर चाहिँ मेरो बुढाको लास्टै फेभरेट हो, जेमा पनि खान्छ। फलफुल कटिङ गरिदियो भने त त्यहाँनिर पनि छरेरै खानुपर्छ उसलाई। त्यस्तो छ। पहिला खाइसक्नु अनि बोल्ने गरेर बोल्नु खोज्दैछ।
नाइ।
पसिना कति धेरै निस्किरहन्छ।
डर लाग्छ नि बुढीसँग बसेर खाना, के भन्छ कि भनेर नि।
कस्तो के भन्ने हो र?
अब हो नि गाइस, होइन? चम्चाले टाउको हान्दा त सकेन।
हान्नु चाहिँ किन हान्नु कि म कस्तो रहेछ हौ। पाइँदैन। यो भात पनि खाऊ है।
तिमी खाने हो।
खान्छ सबै भातमा मात्र। वाउ, कस्तो दामी छरेको रहेछ मैले नि। हेर्नु।
मेरो बुढी सेफ नै हो।
यहाँ जामा लाउने बुढा। वाउ।
लास्टै पिरो भयो।
धेरै खबर नखाउ न।
चाउमिन नखाने तिमी?
खाऊ। घिउको भात खाने तिमी? धेरै चिप्लो खाने होइन बुढा, पेट दुख्छ कि मेरो बुढा फेरि।
पहिला घरमा तोरी बेल्दाखेरि एक माना तेल खाने मान्छे।
पानी खाने नि मुटु।
ओहो, यो आउँछ हेर है।
त्यो सानो बोतल थिएन। सो हामी चाहिँ यो मिरिन्डा खाएर नि मिरिन्डाको बोतलमा पानी हालेर खान्छौँ गाइस। पानी कतिखेर ल्याउनु भएको कान्छो?
यो के? बिहान।
खै चाखौँ कस्तो छ? मैले बनाएको मजाले खायो के। मिठो रहेछ। मलाई छैला हालिदेऊ न त्यो प्याज खुर्सानीहरू के के। ल भयो, आमा सबै गयो मलाई। तिमी चाउमिन खाऊ, म यहाँ खाने ल। यो के भन्छ, सोया सस हालेर कस्तो दामी चाउमिन देखेको छ है। यहाँको सोया सस त कस्तो नि कस्तो हुन्छ है बुढो, न गन्ध आउँछ न के के।
जे चाहिँ नेपालकै है।
नेपालको त कस्तो राम्रो हुन्छ सोया सस, स्मेल पनि कस्तो राम्रो हुन्छ यहाँ। फ्रिजमा राख्यौ नि ल्याएर, फ्रिजमा राख है। युज गरेको बिग्रिन्छ क्या।
अन्डा।
तिमी नखाने?
त्यो नखाएको प्याजहरू। मैले भयो।
अन्डा नखाने?
खाऊ।
अप्ठ्यारो भयो?
अझै पसिना पसिना, तिम्रो अनुहारभरि पसिना आएछ नि। लु। यता यता आँखाको निचे।
भयो?
आँसु जस्तै भएको छ हौ। के भएर पिरोले? खान सक्दैन मेरो बुढा पुरा, तर उसलाई नै मनपर्छ है। जो खान सक्दैन त्यसलाई नै मनपर्ने, फेरि कस्तो खालको के?
ससेजको डिजाइन।
मेरो बुढाले कट गरेको। लामो बनाउने भनेको नै यस्तो स्टाइलिस खाने अरे के?
खै त्यो चम्चा त्यो त बुढी, त्यो भात त सेलाइसके जस्तो छ हौ, खान सक्दैन कि?
छैन, धुवा निस्किरहेछ। खाने?
खाना पनि थोरै।
अँ? खनाइदिने? कस्तो मजाले फ्राई गर्दैछु।
यति होइन, 20तिर पनि भन्छ त्यहाँ।
फ्राइड राइस सेम दोकानको जस्तै छ यहाँको।
अनि
मेरो बुढा मातेको के गाइज, मिठो मिठो खुवाएर मैले।
कुन पेटमा हाल्नु बुढी यार?
अर्को चम्चा पनि चाहिन्थ्यो।
बुढी जस्तो खान्छ छैन म।
अँ, छैन पुरै। लौ, लौ, खाऊ। गम गम। तातो छ है।
बास्ना मिठो क्या?
उनीहरू पनि के साह्रो हो। यो अगाडि यो पनि खाऊ त एकचोटि एक चम्चा बुढो। घिउको भात। बिस्तारै कस्तरी निलेको। जबरजस्तै निल्छ। मिठो छ?
बबाल छ बुढी। यो बास्ना देखा।
अब चाहिँ म जहिले घिउमा खान्छु। ल बुढा।
मेरो नि घाँटीमा नि
सानो ठुलो छ हो।
नै ठुलो ठुलो छ। तर यो भात खाँदा नि गिलो भएन, झोल भएन भने त्यो साह्रो फुस्रो भात जाँदैन नि।
अनि यो त गिलो छ त नि।
गिलो छ, तर निल्न अलिक अप्ठ्यारो हुन्छ मलाई, होइन? यस्तो गर्दा पनि पर्छ नि, बल गर्नुपर्छ।
त्यही भएर मेरो बुढालाई जहिले दाल बनाइदिन्छु है।
सुटु सुटु जान्छ।
अर्को दाल पनि खानु लागेको होला, कुमकुम दाल। लिएर आउनु न।
हो।
पाक्नलाई त मुसुरी दाल नै छिटो पाक्छ क्या।
क्यामेरा हेरेर म हेरेर खाना हो, खा गर के।
यो भयो मेरो।
सो गाइस, मेरो बुढी चाहिँ खासै धेरै खाँदैन।
खाँदैन, खाँदैन। देख्न खाएको मासु हेरी हेरी सुँगुरको। सो हाम्रो चाहिँ एउटा दुईटा, यो पुरा यो पनि यही खानौँ न। तिनवटा खाली बनाउने, अनि चारवटा भयो, अनि एउटा अलिकति रहेछ। सो गाइस, यो पनि खाली हुनुभयो। बाबा।
खाऊ न।
भयो। धेरै खानु हुँदैन कि, मोटाउँछु म।
डर लाग्छ अब त, लास्ट मोटाए जस्तै फिल भयो मलाई त।
मान्छे 600-700 किलो त हुन्छ।
अब उनीहरू भयो भने म पनि हुनु त अचम्म छ मेरो बुढा पनि।
तिमी फेरि मोटोमै राम्रो देख्छ फेरि।
नभन्नु है फेरि।
सो गाइस, मेरो बुढीलाई चाहिँ मोटाउनुदेखि लास्टै डर लाग्छ। भनिदिनु न कसैले, धेरै सुत्ने मान्छेलाई, धेरै सुत्ने मान्छे मोटो हुन्छ।
म भोलिदेखि छिटो उठ्छु।
4 घन्टा मात्रै सुत्नुपर्छ भने मात्रै घट्छ।
8 घन्टा सुत्नुपर्छ।
अनि 8 घन्टा सुतेपछि निन्द्रा पुगिगयो त नि, कहाँ निन्द्रा नपुगेपछि त नि घट्छ त नि, ऊ हुन्छ
अनि निन्द्रा त पुगाउनु पर्छ नि त। होइन बुढा, त्यस्तो हुँदैन, मान्छे बिरामी हुन्छ त्यस्तो हो भने त झन्। कत्रो गाँस हालेको हो। अनि थुक्पा खाँदा चाहिँ उसको घाँटीमा अड्किँदैन अरे, भात खाँदा चाहिँ अड्किन्छ अरे के गाई। कस्तो कमेडी गर्छ मेरो बुढाले। बुढा।
हुन्छ त, आफ्नो आफ्नो ऊ हो नि।
होइन, यहाँ दारीलाई पनि थुक्पा खुवाउँछ मेरो बुढाले। अनि त आफ्नो आफ्नो यो पनि चोइस हो। एक दिन म मेरो बुढालाई किमा चाउमिन बनाएर खुवाउँछु, मिठो गरेर, त्यो छ नि ठुलो च्याप्टो चाउमिन।
किमा चाउमिन, किमा र चाउमिन नै खान्छन्?
नाटक नदेखाइ जाँठा। अस्ति अस्ति यति खुवाएको ए गर्छ हौ।
यार, भिडियोमा यस्तो नबोल्न। मेरो बुढी चाहिँ अलिक धेरै इङ्ग्लिस बोल्न खोज्छ कि।
इङ्ग्लिस मेरो खुनमा छ, रगतमा छ।
यो भात भयो, यहाँ खाना देऊ।
खाऊ न।
गाइस, खान्छु त मै हो यो घरमा।
तिमी र म त छ, अरू को छ र यो घरमा भनेको? You and me only न।
दुईजना छ अहिले, यस्तो मिठो मिठो खाना, भोलि पाँच छवटा बच्चा भयो भने त हाम्रो।
पाँच छवटा बच्चा चाहिँ कहाँबाट आउने हो र?
हुँदैन।
हुँदैन। Only two child, boys and girl. If boy boy also it's okay, if girl girl also it's okay, no problem.
न्युजमा के बुढी?
ए बुढा, न्युजको कुरा गर्ने नगर्न खाने बेलामा जहिले जहिले भिडियो लामो हुन्छ।
कति बिच्किन्छ यो, कति बिच्किन्छ। मोटो मान्छे धेरै रिसाउँछ गाइस।
खाँदैछ त अनि मलाई घटाउन एउटा अप्सन देऊ न त अनि, दबाई दिएर खुवाइदिएर मलाई घटाइदेऊ न त अनि बुढा।
घट्ने उपाय त्यही हो।
के हो?
4-5 किलो पिरो डल्ले खुर्सानी ल्याउने।
यस्तो छ मसला।
बिहान एक गिलास खाने, मजाले पेस्ट बनाएर दिउँसो एक गिलास खाने, बेलुका एक गिलास।
ए, त्यसो भए तिमीलाई पनि त्यही खुवाउँछु, किन जिम गएको पैसा खर्च गर्नलाई?
अब उपाय दिए भन्छ, मलाई त कहाँ घट्नु मन छ, म त म त बडी बनाउन गएको नि।
अनि के गर्न गएको त अनि? अनि बडी छ्याप्पै पारेर उसको बडीले मान्छे प्रोटिन खाएर बडी बनाउँछ, मेरो बुढा जिम गरेर फलाम बोकेर बडी बनाउँछ भन्दाखेरि इ न्या पारेर सम्झिँदा हुन्छ। बडी हुँदैन तिम्रो।
किन हुँदैन? हेर।
टाइट मात्र हुन्छ जिउहरू।
छ त यहाँ मान्छे।
छैन, खाऊ बुढा।
मान्छेले बिहोस हुन्छ, म त्यही भएर टी सर्ट फुल लाएर किन हिँड्छ?
किनकि देखिन्छ नि त तिम्रो ठुलो पेट, त्यही भएर हल्लाङ हल्लाङमा देख्दैन नि त।
कहिले बुढीले बुढाको तारिफ गर्दैन गाइस, मेरो बुढी त झन्।
जे हो त्यही त भन्छु त नि। तर पछाडिबाट चाहिँ ह्यान्डसम देखिन्छ, अगाडिबाट हेऱ्यो भने अङ्कल देखिन्छ।
पेट कुरकुर हुँदैन, चोस्रो हुन्छ नि।
हुन्छ नि त नि, तिमीले जिम गरेको होइन, अनि पेट त नि सिक्स प्याक हुनुपर्ने हो त नि।
सिक्स प्याक हुन्छ त नखाएको बेला।
हुन्छ, त्यो पनि निस्किन्छ। खाएको बेलामा 5 महिनाको, नखाँदा 3 महिनाको। बरु मेरो छैन। धेरै बोल्यो म पुरा, सरी।
Sorry my foot.
थुक्का दिँदाखेरि। खाऊ खाऊ, भात खाऊ न बुढा, त्यो भात।
अघि पकाउँदा पकाउँदा कहिले खाम कहिले खाम यस्तो भइसकेको थियो।
यार, हाम्रो के भन्छ मेसिनमा होइन लुगा हालेको 1 मिनट भएको थियो, अनि त अनि यहाँभित्र आउने बित्तिकै रोक्यो पनि, ठ्याक्क अफ भइसकेको थियो। अनि पुरा लुगा सुकाम भनेको त के कसो सुकाउने लुगा, छिटो छिटो आऊ, मेसिनबाट लुगा पनि नझिकिकन कि छिटो छिटो आऊ बस यहाँ खानुपर्छ खानुपर्छ अरे कि त्यो लुगा यतिकै छ, कसले झिकिदिन्छ को नि थाहा छैन।
लास्टै बोकाएको थियो नि त।
ओइ म त दङ्ग परेको उसलाई जब पेटको एक्सर्साइज गरेर आउँछ कि अनि त्यहाँदेखि भोक लाग्यो भोक लाग्यो अरे। त्यस्तो मान्छेले के खानु पेटको एक्सर्साइज गर्नु नगर्नु नि, जति गर्छ त्यति नै खान्छ, त्योभन्दा डबल खान्छ। अनि नमोटाएको पो मोटाउने हो त, अनि पैसा मात्रै मेरो खर्च जान्छ त्यत्रो त्यत्रो नेपालको 30,000 जति।
तिमी र म को मोटो हेर्ने?
तिमी र ममा होइन कि बुढा।
अनि
म जिम नगरेको मान्छे, तिमी जिम गरेको मान्छे, धेरै त डिफ्रेन्ट छ नि त।
जिम घट्न बढ्नको लागि गइँदैन कि, जिम भन्ने एउटा फिजिक
फिटनेस। अनि खानु पनि अलिकति डाइट त गर्नुपर्छ नि त, यस्तो चिप्लो खाएर त नि उँभो लाग्दैन नि त रोशन।
अब घरमा कुक पालेपछि के को डाइट, डाइट पछि बसौँ न नि अब।
पछि पछि भनेर ल ल ल, खाऊ खाऊ, धेरै कुरा गर्छ मेरो बुढाले।
बुढी नेपाल गएपछि। मेरो बुढी मैले खाएको देख्नै सक्दैन, जेलस गर्छ।
छि, यस्तो जेलस गर्ने भए मैले पकाइदिन्थेँ यसरी भन त। पकाउने को हो भन त यहाँनिर? बुढा अझ के भन्छ, उसले त सुकुटी नखाने भन्छ। होइन बुढा, तिमी सुकुटी पनि खाऊ, अनि अन्डा दुईटा मात्र होइन बुढा, एक्स्ट्रा पनि खाऊ। सबै मेरो छ यहाँ पकाइ, मेरो छ सबै उयो स्टाइलिस गर्ने के खाने, अनि अझ जेलस गर्छ अरे क्या मलाई नि। ओ
मेरो बुढी मलाई देखिसक्दैन, लास्ट टोक्छ गाइस। देख्यो?
कहाँ चोट लागेछ खोइ, कहाँ टोकेँ मैले? देखाउ त एउटा दाम अनि मात्र भन।
टोक्नु भनेको त गोरो टोक्नु होइन नि त, त्यो बोलीबाट पनि टोक्नु हुन्छ नि।
कसरी बोलीबाट टोके? पुगेकै छैन मेरो बोली त्यहाँसम्म, यही छ मेरै मुखमा टाँसेर बोलिरहेको छ यार। मेरो बुढाले मलाई कहिले देखेन राम्रो, जहिले नराम्रो भन्छ। बुढीले टोक्छ, बुढीले टर्चर दिन्छ, बुढीले खाना दिँदैन।
यो चाहिँ के खाना नदिएको यो त?
तिमी त्यस्तो सोध्छ, मैले खाना दिन्छु नि मिठो मिठो बनाएर, अझै पनि तिमी मलाई कस्तो भन्छ मेरो जिन्दगीमा। खाऊ।
अन्त मेरो बुढीलाई सिँगे कुखुरा किनिदिन्छु अहिले।
खान्न म। मैले कन्ट्रोल गर्न सिकिसकेँ।
कन्ट्रोल गर्न यहाँ कुखुरा ल्याइदिनु पर्छ, पोलेको कुखुरा, मुखमा
होइन नि, ल्यायो भने त खान्छु, तर बुढा हिँड हिँड खाम, किनेरै खाम जाम भनेर म त भन्दैन नि त। अहिले त धेरै
ठिकै छ, म तिम्रो अगाडि ल्याएर खान्छु
यस्तो गर्नु त हुँदैन, पाप लाग्छ तिमीलाई। मेरो अगाडि खान्छु भन्छ।
बढी टुङ्गाइदेऊ ल।
टुङ्गाउन तिमी बोलेको मनपर्छ मलाई।
थोरै उफ्रो। सो गाइस, इनफ, धेरैभन्दा धेरै खाइयो, थोरै बच्यो। यो चाहिँ अहिले मेरो बुढी भिडियो काटेपछि जिम्मा खान्छ थाहा होला, किन आज बुढीले पिटिक्कै खाएको छ।
बुढी, बुढी कस्तो पिटिकै खायो यो? एक थाल त्यो भात, भुटेको भात कस्तो मजाले मेरो बुढाले डिजाइन बनाएर राखिदिनु भएको थियो यहाँको। अनि यहाँको पनि ससेज खाएँ, अन्डा खाएँ, उयो खाएँ, थुक्पा पिटिकै खाएँ त अनि यत्रो।
खायो, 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 खलास, खलास, खलास।
अनि?
तिमीसँग बोलेर सकिनँ। सो गाइस, कस्तो लाग्यो बुढाबुढीको कुरो? यस्तै हो, के अरे टाइम चल्दै गर्छ, बुढाबुढीको कुरा चल्दै गर्छ। सो हजुरहरू चाहिँ कोही नयाँ हुन्छ भने प्लिज लाइक एन्ड कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, यसो साथ सपोर्ट दिनु होला। यस्तै यस्तै मिठो मिठो मुकबाङ लिएर चाहिँ हामी हजुरहरू सामु आउनेछौँ। हजुरहरूले पनि कसरी बनाउने, कसरी खाने भन्ने चाहिँ यसो युट्युबतिर अहिले भिडियो हेरेर बनाउन सकिन्छ, किनकि अहिलेको जेनेरेसनमा जे चिज पनि युट्युबमा छ। सो हामी पनि यसरी नै, अब मेरो बुढी चाहिँ स्पेसल कुक हो मेरो लागि। सो यस्तै यस्तै मिठो मिठो भ्लग लिएर आउनेछौँ, फुड भ्लग घुमेको होइन। हजुरले लाइक कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै हामी फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। आजको लागि यति नै, बाई।